हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ। आज हामी नयाँ टपिक, त्यही अक्सिजनकै रिलेटेड टपिक अनि एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ धेरै इम्पोर्टेन्ट टपिक आज हामी डिस्कस गर्न गइरहेको छौँ। ल, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने please like, share and subscribe the Chemistry Guff. Now we are going to discuss about the ozone. अब थोरै पहिला बुझौँ, थोरै मैले अलिकति थोरै ओजोनको बारेमा अलिकति भन्ने नै हालेँ। जस्तै ओजोनलाई बुझ्दै गर्दाखेरि हामीले यो ओजोन भनेको चाहिँ अक्सिजनकै के हो त, एलोट्रोपिक फर्म हो। यसको मलिकुलर फर्मुला भनेको O3 हैन, अनि यसको मलिकुलर वेट भनेको चाहिँ 3 × 16 हो। कति रहेछ? 16 48 हो। ल ठिक छ, यसमा कसैलाई पनि समस्या छैन होला। अब ल, यो चाहिँ कहाँ पाइन्छ? अब अकरेन्स अफ ओजोन हैन, हामीले सानो क्लासहरूमा पनि हामीले पढ्दै आएका छौँ यो कहाँ पाइन्छ, यसलाई कसरी बनाउने भन्ने कुरा। तर अब यसमा पनि हेरिहालौँ। यो चाहिँ स्ट्राटोस्फियर जहाँनिर चाहिँ युभी रेज चाहिँ पर्याप्त मात्रामा हुन्छ हैन, त्यहाँ चाहिँ एटमोस्फियरमा हाइली मात्रामा यो चाहिँ पाइन्छ। ठिक छ। अब it is also present in sea water where it is found due to the reaction of fluorine with water. कुरा बुझौँ है। अब यो चाहिँ के हुन्छ भने सी वाटरहरूमा पनि के हुन्छ, प्रेजेन्ट हुनसक्छ when it is form due to the reaction of fluorine with वाटरसँग यदि हामीले नर्मल्ली रियाक्सन गराइदियौँ भने। ठिक छ। ल अब अर्को preparation of ozone from oxygen. Simply there are the numerous methods of preparation of ozone हैन। फर्स्टली चाहिँ हामी कसरी बनाउने भन्ने कुरा यहाँ हेरौँ है। अब हामी के गर्छौँ भने यो अक्सिजनलाई के लिन्छौँ, एउटा कुनै पनि साइलेन्ट इलेक्ट्रिक डिस्चार्जमा चाहिँ हामी पास गराउँछौँ हो। अब यो रिभर्सिबल रियाक्सन देखाइरहेछ। अब यो चाहिँ के हुन्छ भने हैन, यो चाहिँ कन्भर्टेड हुन्छ केमा, अक्सिजनबाट ओजोनमा। ठिक छ, यति कुरा बुझे भइहाल्यो। जस्तै when silent electric discharge is pass through the dry oxygen, ozone is formed. यति नै हो। Since oxygen is never converted into the ozone completely हो, त्यस कारणले कम्प्लिटली चाहिँ हुँदैन, त्यस कारणले गर्दाखेरि रिभर्सिबल रियाक्सन भएको हो। It's a mixture of oxygen and ozone, the mixture is called ozonized oxygen भनिन्छ। कुरा बुझ्यो? बुझेन भने भनिहालौँ है, ढिलो गर्दै नगरिकन। अब त्यस्तै अब कस्तो एपारेटसहरू पनि छ हैन। यो ओजोनाइजर कसलाई भन्ने भन्दाखेरि the apparatus use to prepared ozone by passing silent electric discharge is called ozonolyzer. के भन्दो रहेछ त, त्यो जुन एपारेटस हो, जुन भाँडो हो हैन, जुन मा चाहिँ हामी बनाउँछौँ त्यसैलाई के भन्दो रहेछ त, ओजोनाइजर भनिन्छ। अब एउटा दुईटा टाइपको छ यो ओजोनाइजरहरू, एउटा साइमन, अर्को भनेको ब्रोडेज ओजोनाइजर। एउटा के अरे साइमन, अर्को ब्रोडेज ओजोनाइजर। यसमा पनि त्यस्तो केही फरक छैन, थोरै हेरिहालौँ। अब यहाँ हेरौँ, अब यसले पहिला यो फिगर बुझौँ ल। यो फिगर बुझ्दाखेरि पहिला यहाँ हेरौँ है। अब हामीले यहाँ के गर्यौँ, ड्राई O2 हाल्यौँ, एउटा ग्यास ट्युब छ हो, यो पनि केमा, साइमन ओजोनाइजरमा। यो के छ, इन्डक्सन कोइल छ। अब यहाँनिर के छ, थिन फोइल, यस्तो पातलो पातलो के रहेछ त, थिन फोइल। यो पनि के छ, थिन फोइल। अब यहाँबाट पास भएको यो चाहिँ कस्तो छ भने यो डाइइलेक्ट्रिक डिस्चार्ज ट्युबमा चाहिँ यहाँबाट यो O2 हामीले हाल्यौँ। अब यहाँनिर हामी के गर्छौँ, एकदमै हाइली मात्रामा के गर्छौँ, यहाँ इन्डक्सन कोइलबाट हामी इलेक्ट्रिसिटी पास गराउँछौँ र त्यहाँनिर चाहिँ के हुन्छ त, त्यहाँनिर स्पेस क्रिएटेड हुन्छ र यो ओजोनाइजरबाट, यो जोनबाट चाहिँ के हुन्छ त, O3 चाहिँ के हुन्छ, निस्किन्छ। That is called ozone. कुरा बुझेको बुझेन? ल म यसलाई अलिकति ढिलो नगरिकन सर र सर्फेसले मैले एकदम इजी नोटमा बनाइदिएको छ, अब हेरिहालौँ है त। ल it consist of two coaxial glass tubes shielded at the one end. Outer surface of the outer tube and inner surface of inner tube are coated with thin foil. The inner and outer thin coatings are connected to the terminals of induction coil as shown in figure. अब अर्को एन्डमा हेर्ने हो भने one end of the coaxial tubes is inert for pure and dry oxygen and other end has outlet for ozonized oxygen.
त्यति नै हो, अर्को केही पनि छैन। A slow stream current of pure dry and oxygen is pass through the space between coaxial tubes where it is converted into ozonized oxygen. It contain 10 to 15% ozone. Ozonized oxygen is collected through the outlet. यहाँनिरबाट यो कलेक्सन हुन्छ भन्नेको मात्रै हो। ल, अब यसमा चाहिँ के के छ यसबाट चाहिँ भन्ने प्रिकसनहरू चाहिँ कस्तो कस्तो सावधानीहरू चाहिँ लिन सकिन्छ भन्ने कुराहरू छ। अब यसमा चाहिँ firstly only pure and dry oxygen should be use, त्यो मात्रै गर्नु पर्यो। Ozonizer should be perfectly dry हुनु पर्यो। यो चाहिँ एकदम त्यो भिजेको टाइपको होइन छ भने चाहिँ यसबाट हुँदैन। There should be no sparking, त्यहाँ झिल्का जस्तोहरू चाहिँ हुनु भएन। अर्को भनेको a fairly low temperature around the 0 degree centigrade should be maintain. Temperature चाहिँ एकदमै जिरो हुनु पर्यो, ठिक छ। अब यो ब्रोडिज ओजोनाइजर यो पनि सेम छ, यहाँ हेरौँ है, सेम प्रिन्सिपल आधारमै छ। अलिकति फरक चाहिँ के छ भन्दाखेरि यहाँनिर हामीले यो ओजोनाइज अक्सिजन यहाँबाट हामीले निकाल्छौँ, एकपट्टिबाट प्योर हामी अक्सिजन हाल्छौँ। यहाँनिर त्यो जुन छ ट्युबमा, अब यहाँ H2SO4 तलपट्टि यहाँ छँदैछ हो। अब यहाँनिर यो इनर ट्युब भयो, यहाँ हेरौँ है, यो एनोड स्पेस भनेको यहाँ छँदैछ हो। पिटी ओर कप्पर इलेक्ट्रोड भनेको यो बिचको भइहाल्यो हो। अब यसमा भनेको चाहिँ सेम प्रिन्सिपलको आधारमा छ, अलिकति थोरै यहाँ हामीले एसिड मात्रै हाल्यौँ, यो ड्राई कन्डिसनमा हुँदैन, त्यति मात्रै हो। अब ल मैले यहाँ भनिहालेँ, यहाँबाट हेरौँ है। The ozonizer works on the same principle in Simon's ozonizer but thin foil is replaced by dilute sulphuric acid. बस यति मात्रै हो। ल लु स्क्रिनसट गरेर हेरिहालौँ त, केही पनि छैन। स्ट्रक्चर अफ ओजोन, अब यो रिजोनेन्स स्ट्रक्चर है, यो स्ट्रक्चर भन्नु र यो स्ट्रक्चर भन्नु एउटै हो। अब रिजोनेन्स स्ट्रक्चरमा डटेड लाइनले यो वाला जुन छ डट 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 वाला, अब यसले रिप्रेजेन्ट गरिन्छ। That means यो दुइटै भन्नु यो हो कि होइन हो। भनिसके पछाडि अक्टेटको रुल हेरौँ पहिला। यो हामीले लेविस स्ट्रक्चर बनाउँदाखेरि यसले अक्सिजन डोनेट गर्छ भने यो त कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाऊ भनेपछि यो यता पनि त हुनसक्छ हो कि होइन। त्यही भएर they are both are inter convertible. अब यदि त्यसो हो भने यो तिनटै चाहिँ के हुनसक्छ त, रिजोनेन्स हाइब्रिड स्ट्रक्चर पनि हुनसक्छ। कुरा बुझ्यो? अब यो टेस्ट अफ ओजोन कसरी टेस्ट गर्ने भन्ने कुरा। ल अब हामीले अब अल्कोहलिक सोलुसनमा यो ओजोनलाई चाहिँ अल्कोहलिक सोलुसनमा बेन्जाइडिनको अल्कोहलिक सोलुसन छ भने it's colour is changes होइन, ब्राउन कलर हुन्छ and moist starch iodine is blue हुन्छ। अर्को भनेको टेलिङ, अब it causes tailing of mercury, causes mercury to stick to the side of the glass tube. यहाँ के हुँदो रहेछ भन्दाखेरि मर्करी मात्रै पहिला बुझौँ ल, यस्तो मेटल हो जो चाहिँ लिक्विड स्टेटमा रहन्छ, मेटलै हो है। अब तिमीले अब त्यसलाई यदि फोहोरमा फ्यालिदेऊ होइन भने त्यो फोहोर त्यसले के गर्दैन त, त्यसले क्याच गर्दैन। त्यो तिमीले हातमा लियौ भने पनि त्यो सजिलैसँगले तिमीले हेर्न सक्छौ। कुरा बुझ्यौ? अब तर यहाँनिर चाहिँ टेस्ट चाहिँ कस्तो खालको हुन्छ भने अब यो चाहिँ अब त्यो ओजोन पास गरिदियो भने त्यो स्टिकमा टाँसिन्छ क्या। अब अचम्म कुरा भयो नि त हो। अचम्म कुरा हुनु भनेको यो tailing of mercury, it also causes mercury to stick to the side of the glass tube. कुरा बुझ्यो? ल अब यो यहाँ हेर, यो गाह्रो केही नै छैन, यदि बुझेन भने कमेन्ट गर, म फेरि पनि भनिदिन्छु। ल ल यसमा हेर त, यसमा हेर, the meniscus, meniscus भनेको थाहा छ? मर्करी is convex र कन्केभ। यहाँ हेर है, पहिला यो वालामा पानीमा तिमीले टेस्ट ट्युबमा हेर, तिमीले यस्तो वालामा यस्तो पनि देख्छौ, ठ्याक्कै उल्टो पनि देख्छौ, सुल्टो पनि देख्छौ, यो वाला पनि देख्छौ, यो वाला पनि देख्छौ, ठिक छ। अब it does not stick the inner wall of the glass tube when ozone is pass through the mercury, it loses the यहाँ हेर है, यहाँ सुरुमा हाल्दाखेरि चाहिँ यसले के बनायो, कन्भेक्स थियो हो। अब यसले चाहिँ अहिले यसको आफ्नो जुन छ अहिलेको छोडाइदियो, यसले HgO3 mercury oxide बनायो। यसैलाई भनिन्छ टेलिङ अफ मर्करी भन्छ। HgO यस्तो बनायो। ल अब प्रोपर्टी यहाँ हेर है, यस्तो दामी गनाउने हुन्छ नि यो। It is light blue glass having pungent odour होइन। It is heavier than air, its vapour density is 24 हो। यति बुझ्यो भइहाल्यो। It is about 1.6 times heavier than air. यो चाहिँ एकदमै हेभी हुन्छ, को भन्दा, एयरभन्दा। It is so slightly soluble in water but more soluble in organic solvent like acetic acid, carbon tetrachloride, turpentine Tin well etc. अब यो चाहिँ के हुन्छ, स्लाइटली वाटरसँग चाहिँ सोलुबल हुन्छ, अझै धेरै चाहिँ अर्ग्यानिक सल्भेन्टहरूसँग चाहिँ एकदमै के हुन्छ त यो सोलुबल हुन्छ। कुरा बुझ्यो? ल अब यहाँ हेरौँ ल, it liquefies, यो 4 नम्बरमा, it liquefies to deep blue liquid at 162.2 Kelvin which can be solidified to black violet solid at 80.6 Kelvin. ल अर्को ओजोन लेयर डिप्लेक्सन हेरौँ है। अब सिम्पल केही पनि होइन, यो ओजोन लेयर डिप्लेक्सन भनेको यो इम्पोर्टेन्ट छ। जस्तै के हुन्छ भन्दाखेरि ओजोन चाहिँ हाम्रो एटमोस्फियर अर्थ सर्फेसबाट हेर्ने हो भने 12 to 30 किलोमिटरभित्रमा पाइन्छ। त्यो पनि कहाँ पाइन्छ भन्दाखेरि स्ट्राटोस्फियरमा, त्यहाँनिरको लेयरलाई नै ओजोन लेयर भनिन्छ होइन। त्यहाँ चाहिँ के हुन्छ भने high concentrated of the O3 हुन्छ हेर्ने हो भने। अर्को भनेको यसको काम चाहिँ प्रोटेक्सन युभी रेलाई त्यति लामो रेमा चाहिँ हेर है, अब तिमीले बुझ्नुपर्छ त्यति ठुलो हुन्छ नि त होइन। अब युभी रेहरू चाहिँ एकदमै स्ट्रङ हुन्छ, अब पातलो हो भने त छेडिदिइहाल्छ नि त होइन। तर अब यो चाहिँ डिप्लेक्सन कसरी भइरहेको छ, अब हामीले के गरिरहेछौँ भन्दाखेरि हामी पनि अलिकति थोरै फटा पनि भइरहेछौँ। हामीले हार्मफुलहरू चाहिँ तिम्रो ड्यामेजहरू जति पनि कुराहरू छ हामी सजिलोसँगले त्यत्तिको वेस्ट मटेरियलहरू चाहिँ हामी फ्याँकिदिइरहेछौँ। जस्तै सिएफसी क्लोरोफ्लोरोकार्बनहरू होइन, त्यो फ्रिजहरूमा पनि पहिला पहिला युज हुन्थ्यो होइन, धेरै ठाउँहरूमा चाहिँ युज हुन्थ्यो। अब त्यस्तोहरू चाहिँ युज गरिरहेछ नि त, अनि त्यसले चाहिँ हाम्रो ओजोन लेयरलाई डिप्लेक्सन गरिरहेछ है। अब अहिलेको ओजोन बन्ने तरिका चाहिँ नियरली यस्तो टाइपको ओ भयो, यसरी टुक्रियो, यहाँ हेरौँ है, यो O2 थियो, रेडिएसन पायो, ओ प्लस ओ भयो, फेरि O2 छ, O2मा फेरि एउटा अक्सिजन जोडियो र यसरी O3 भयो। यसको ओभरअल रियाक्सन हेर्ने हो भने यहाँ हेरौँ त, यसरी अक्सिजन बनेको हुन्छ, के अरे अक्सिजनबाट ओजोन बनेको हुन्छ। तर अब के भयो, अब ओजोन लेयर चाहिँ एकदमै टुक्रिन थाल्यो। अब के भन्दाखेरि अब यहाँ हेरौँ है, ozone layer depletion is increase day by day, become the burning of the issue and worldwide concern of all scientists. It has been observed that loss in ozone layer is because of its reaction with CFC, that is the chlorofluorocarbon, diffuses into the stratosphere where they are decomposed by ultraviolet radiation to produce chlorine. अब अझै यहाँनिर चाहिँ क्लोरिन यहाँ हेरौँ है, CFC यो छ, यो Cl2 CF2 छ, अल्ट्राभायोलेट रे पायो। अब यहाँनिर एउटा Cl मा टुक्रियो, अर्को Cl CF2 मा टुक्रियो। अब यसले त यो टुक्रेको रेडिकलले चाहिँ यहाँ हेरौँ है, यो रेडिकलले के गर्यो त, योसँग रियाक्सन गर्यो हो। अब योसँग रियाक्सन गरिदियो अरे। अब अर्को के बनायो, यहाँनिर O2 बनायो है, यहाँ के बनायो, यहाँ O2 बनायो, ठिक छ। अब ClO plus O2 बनायो, यहाँ हेरौँ है, यहाँ के बनायो अरे, ClO plus O2 बनायो। अर्को अब यहाँनिर प्लस पनि हालौँ ल, यहाँ प्लस हालौँ, ClO plus यसरी हाल्ने हो भने यो पनि टुक्रियो, Cl radical बनायो। अब यहाँनिर भएको ओले O3सँग रियाक्सन गरिसके पछाडि O2 बनायो, के बनायो अरे, O2 बनायो। अब यो त Cl त रेडिकल भएको भएन, यसले त टुक्राको टुक्रै गर्ने रहेछ कि, कुरा बुझ्यो? यो त रेडिकल फर्मेसन भयो। अब यसले बनाउनु पर्ने ओजोन हो होइन, ओजोनले अक्सिजनले ओजोन बनाउनु पर्ने, तर यसले चाहिँ टुक्राको टुक्रै टुक्राको टुक्रै टुक्राको टुक्रै यसले के बनाइदियो त, O2 मात्रै बनाइदियो, O3 बन्नुपर्ने ठाउँमा। यसरी चाहिँ ओजोन लेयर डिप्लेक्सन भइरहेछ। कुरा बुझौँ है ल, कुरा बुझेको बुझेन? बुझेन भने प्लिज कमेन्ट है ल। अब अरू अरू पनि छ होइन, यो नाइट्रोजन अक्साइडहरूले पनि ओजोन लेयर चाहिँ डिप्लेक्सन गरिरहेछ। अब कसरी बनायो भन्दाखेरि चाहिँ यो एउटा NO2 form गरायो, O2 O3 थियो नि त अहिलेको, यसरी टुक्राइरहेछ है। अब के के हुन्छ है असर हेरौँ ल। Effect of ozone layer depletion. अब सजिलैसँगले युभी रे सजिलैसँगले आयो होइन, अनि यो क्यान्सरहरू अनि लस अफ इम्युनिटीहरू हुन्छ होइन, क्यान्सरहरू रोगहरू हुनसक्छ, स्किनहरू जल्न सक्छ। It reduces forest and decrease the crops productivity. अब धेरै घाम लाग्यो भने के हुन्छ त, त्यो अल्ट्राभायोलेट रेहरू चाहिँ एकदमै आयो भने यसले चाहिँ फरेस्टहरूलाई पनि घटाइदिन सक्छ। डिक्रिजेस the त्यो जति उत्पादन हुँदै थियो पहिला धानहरू खेतीहरूमा होइन, अन्नबाली त्यति नै घट्छ होइन। It can causes the global warming and change in climate. अब यो हिमालहरूमातिर पनि गर्मी हुन थाल्छ होइन, अनि मरुभूमिमा पानी पर्न थाल्छ। यस्तो टाइपकोहरू चाहिँ विभिन्न किसिमको क्लाइमेटहरू चेन्ज भइरहेछ होइन। यो चाहिँ ओजोन लेयर डिप्लेक्सन भएरले गर्दाखेरि पनि हो। That means it can causes the global warming and change in क्लाइमेट। ल, अब हामी कसरी प्रोटेक्सन गर्न सक्छौँ? यो सिएफसीहरूलाई ब्यान्ड गरिदिने, यसको विषयमा चाहिँ अल्टरनेट ल्याउने, एयर कन्डिसनरहरूलाई, रेफ्रिजरेटरहरूलाई चाहिँ होइन, जति उनीहरूले त्यो तिम्रो एयर कन्डिसनरहरू हुन्छ नि त, अहिले त मान्छेहरूले एसी लाउनु थालेको छ होइन, त्यस्तोहरूमा चाहिँ अब सबैभन्दा सजिलो भनेको यो सिएफसी नै युज भएको हुन्छ होइन। अर्को भनेको चाहिँ त्यसमा जस्तै यो तिम्रो कार्बन मोनोक्साइडहरूले भयो होइन, अथवा कतिवटा कम्पाउन्डहरू छ जो चाहिँ सजिलोसँगले एटमोस्फियरमा मिसिन्छ होइन, त्यो ग्यासहरूले पनि बिस्तारै गएर के हुन्छ त, अक्सिजन ओजोन लेयर चाहिँ डिप्लेक्सन गर्छ। त्यस कारणले गर्दाखेरि यो अब इलेक्ट्रिक भेहिकलहरू युज गर्ने होइन। अर्को public awareness program is necessary, necessary भन्दा नि यो त म्यान्डेटरी नै राख्नुपर्छ, कुरा बुझ्यो। अब यसले चाहिँ कति हेल्प हुन्छ नि, ठिक छ। अब युजेस अफ ओजोन के के को लागि युज गर्न सकियो, यो भनेको चाहिँ सिम्पल यहाँ है। अब ड्रिङ्किङ वाटरको लागि प्युरिफिकेसन गर्नु पऱ्यो भने त्यसको लागि पनि युज गर्न सकियो होइन। अर्को भनेको चाहिँ crowded places such as cinema hall, railway होइन, यिनीहरूतिर चाहिँ यदि एयरलाई प्युरिफिकेसन गर्नु पऱ्यो भने पनि गर्न सकियो। It is use as oxidizing agent होइन, for bleaching delicate fabrics, for preservation of meat in cold storage. अब यो प्रिजर्भ गर्नको लागि पनि युज चाहिँ गर्न सकिन्छ, तर यो चाहिँ धेरै राम्रो हुँदैन है। राम्रो चाहिँ हुन्छ, फेरि सरले के भन्नुभयो भन्ने लाग्दो हो, तर यो चाहिँ स्वास्थ्यकर मासु त बन्ला, तर यसले चाहिँ गर्ने जुन छ प्रिजर्भ गर्दै गर्दाखेरि हामीले बनाएको ग्यासहरूले चाहिँ इफेक्ट गर्छ। ल, इम्पोर्टेन्ट क्वेसन है यो च्याप्टरसँग रिलेटेड। ल, यहाँ मैले एकदम इजी ल्याङ्ग्वेजमा लेखिदिएको छ। यहाँ हेर त, on the basis of chemical, पहिला यो स्क्रिनसट गरिहालौँ त। On the basis of chemical reaction involved, explain how CFC chlorofluorocarbon causes the depletion of ozone layer in stratosphere. अब क्लोरिनले अहिलेको फ्री रेडिकल बनाउँछ होइन, यहाँनिर चाहिँ तिमीले यसो गरिदेऊ न, यहाँनिर यो क्लोरिनको छ जुन, यहाँ एउटा थोप्ला राखिदेऊ होइन। अर्को भनेको यहाँनिर पनि के गरिदेऊ, एउटा थोप्ला राखिदेऊ, बास यति राखिदियो भने त सकिहाल्यो। ल, chlorine is free radical regenerate the यो रियाक्सन अघि मैले भनेको पनि छु, यो इम्पोर्टेन्ट छ। अब अर्को यहाँ हेर है, यो ओजोन लेयर फर्म हुन्छ in the stratosphere, in ozone layer importance for the living beings. ल, यति भनिहालौँ त, यो मैले अलिकति थोरै यहाँ सजिलोसँग लेखिदिएको छु, केही पनि छैन, यो स्क्रिनसट गर्ने सर र पढिहालौँ त। लु, 1 2 पज गर्ने, पढिहाल्ने। ल, अब यो कति सजिलो छ। What do mean by ozone hole? अब ओजोन होल भनेको के हो पहिला बुझौँ है। अब त्यस्तो खालको होल होइन, जसले चाहिँ युभी रेहरूले चाहिँ के गरिरहेछ त, यो कस्तो भने the formation of hole, excessive thinning in ozone layer due to the depletion of ozone layer by different air pollution, mainly chlorofluorocarbons in the presence of UV rays is called ozone hole. त्यो जुन छ यो के हो भने त्यो जुन पातलो पातलो भएर त्यो पुवाल पुवाल जस्तो छिद्र छिद्र जस्तो हुनु नै यसलाई नै ओजोन के भनिन्छ त, ओजोन होल भनिन्छ। ठिक छ। ल, thank you everyone, सबैजनालाई धेरै धेरै धन्यवाद।